नमस्कार। मन बिनाको धन गीतबाट रातारात चर्चामा आएका गायक तथा नायक अशोक दर्जी अहिले आफ्नै परिवारसँग बस्न थालेका छन्। करिब 8 वर्षअघि सडकबाट गीत गाउँदै जीवनयापन गरिरहेका अशोकलाई सङ्गीतकार टङ्क बुढाथोकीले संरक्षणमा लिएका थिए। बुढाथोकीकै मार्गनिर्देशनमा अशोकले मन बिनाको धन गीत गाएका थिए, जसले उनलाई एकाएक चर्चाको शिखरमा पुर्यायो। त्यसपछि उनी बाल गायकदेखि नायकसम्मको यात्रा तय गर्न सफल भए। अशोक मुख्य भूमिकामा रहेको उनको डेब्यू चलचित्र मन बिनाको धन कार्तिक 21 गते प्रदर्शनमा आएको थियो। यो चलचित्र उनकै जीवनकथामा आधारित रहेको मानिन्छ। अहिले पनि करिब 3-4 महिनादेखि अशोक झापा स्थित आफ्नै घर परिवारसँग बस्दै आइरहेका छन्। यसबारे जानकारी सङ्गीतकार टङ्क बुढाथोकीले सामाजिक सञ्जाल मार्फत दिएका छन्। बुढाथोकीले लेखेका छन् कि अब अशोक आफ्नो परिवारको साथमा बसेर भविष्यका लागि जिम्मेवारपूर्वक अगाडि बढ्न सक्षम भएका छन्। उनीले 8 वर्षसम्म अभिभावकको भूमिकामा रहेर अशोकलाई शिक्षा, हौसला र मार्गदर्शन दिएको पनि उल्लेख गरेका छन्। उनीले आगामी दिनमा पनि अशोकलाई साङ्गीतिक क्षेत्रमा आफ्नो सहयोग निरन्तर रहने बताएका छन् र सम्पूर्ण सङ्गीतकर्मी तथा दर्शकहरूलाई पनि अशोकको यात्रामा साथ दिन आग्रह गरेका छन्। सन् 2018मा सामाजिक सञ्जालमा भाइरल बनेका अशोकको बाल्यकाल निकै सङ्घर्षपूर्ण थियो। आर्थिक अभावका कारण पढाइ छोड्नु परेका उनीले सडकमा गीत गाउँदै जीवनयापन गरिरहेका थिए। तर आज त्यही सङ्घर्षले उनलाई सफलताको बाटोमा पुर्याएको छ। अब परिवारसँगै बसेर नयाँ यात्रामा अगाडि बढिरहेका अशोक दर्जीको भविष्य अझ उज्जवल रहोस् भन्ने कामना गर्दछौँ।